विश्वास गरेको थियो नि, आजदेखि हिजोदेखि बम पड्किन सुरु भयो, कुन रूपमा लिनु?
अब राजनीतिक स्थिरता राजनीतिक रूपले आएकै छ। एक दुईटा बम बिष्फोट हुँदैमा राजनीतिक स्थिरता छैन भनेर सोच्न पनि हुँदैन। र यो जुन तरिका अपनाइएको छ नि, बम आतङ्क फैलाएर मात्रै राजनीतिक उद्देश्य प्राप्त हुन्छ भन्ने ठान्ने कुरा पनि बिल्कुल सही छैन। मलाई लाग्छ यो सायद अन्तिम अन्तिमतिर हुनुपर्छ। उहाँहरू अन्तत वार्तामा आउनुको विकल्प पनि छैन, शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प पनि छैन। अहिले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, जनताको चाहना, भावना, राष्ट्रको आवश्यकता बम पड्काउने हुँदै होइन। यति बेला अब हामी सबै मिलेर विकास निर्माण र समृद्धितिर समाजवादको नयाँ ढङ्गले तयारी गर्नेतिर लाग्नुपर्छ।
अब भनेपछि वार्ता अब अस्ति चैत मसान्तमा चाहिँ विप्लवहरूलाई ठिक पारिन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो।
होइन, त्यसो भन्दा पनि चाहिँ मलाई जहाँसम्म मैले बुझेसम्म यो बन्द इत्यादि उहाँहरूले जे गर्नुभएको छ सायद प्रकारान्तरले वार्ताको वातावरण बनाउनकै लागि हो कि भन्ने मैले चाहिँ त्यसरी बुझेको छु।